विश्वविद्यालयभित्रमा प्रहरी छिर्ने अरे, सुरक्षा युनिट खडा गर्ने अरे। अब हाम्रो युनिभर्सिटीभित्रमा प्रहरी छिर्ने हो? विद्यालय भनेको शान्ति क्षेत्र होइन, युनिभर्सिटी भनेको शान्ति क्षेत्र होइन, शान्ति क्षेत्रमा प्रहरी छिर्न मिल्छ? अब इक्जाम्पल दिइन्छ, अमेरिकाको इक्जाम्पल दिइन्छ। मलाई थाहा छ, मलाई थाहा के छ भने यो एम्बेसीबाट सिकेर आउने मान्छेहरूले अमेरिकाको इक्जाम्पल दिन्छन् भन्ने थाहा छ। अमेरिकामा किन राखिन्छ स्पेसल युनिटहरू? त्यो प्रहरी हुँदैनन्, विश्वविद्यालयको आफ्नै प्रहरी हुन्छ, त्यो रेगुलर प्रहरी हुँदैन। अमेरिकाको विश्वविद्यालयभित्र रेप हुन्छ, अमेरिकाको विश्वविद्यालयभित्रमा लुटपाट हुन्छ, अमेरिकाको विश्वविद्यालयभित्रमा गोली प्रहार हुन्छ। त्यो सबै आपराधिक गतिविधि रोक्नका लागि सुरक्षा युनिट राखिन्छ र उनीहरूले नियन्त्रणमा लिएर प्रहरीलाई जिम्मा लगाउनु मात्रै उनीहरूको काम हुन्छ। नेपालको युनिभर्सिटीमा रेप हुन्छ, नेपालको युनिभर्सिटीमा कसैलाई चाहिँ मार्ने काम हुन्छ, गोली चलाउने काम हुन्छ, कसैलाई लुटपाट गर्ने काम हुन्छ। जब त्यो हुँदैन भने अमेरिकामा त अपराध रोक्नका लागि गरिन्छ। अपराध रोक्नका लागि गरिने अमेरिकाको त्यो जुन युनिट छ, सेक्युरिटी युनिट छ, त्यसमा तपाईँले नेपालमा भएको वैचारिक आन्दोलनलाई रोक्नका लागि, अब यो त फेरि यो मैले भनिरहेको छु त, यो ध्यान भट्काउने खेलो मात्रै हो। राजा महेन्द्रले सिद्ध्याउन नसक्नु भएको विद्यार्थी सङ्गठन सिद्धिँदैन र कुनै एम्बेसीले चाहँदैमा विद्यार्थी सङ्गठन सिद्धिँदैन। नेपाली माटो अनुकूल हुर्किने सङ्गठनहरूले
तपाईँको सुझाव के छ सरकार अब विद्यार्थी सङ्गठनलाई कसरी अगाडि बढाउनुपर्छ?
तपाईँले के गर्नुहोस् भने विद्यार्थी अनुकूल नीतिहरू लिएर आउनुहोस्। विद्यार्थी सङ्गठनहरूको माग के छ? अब हाम्रो प्रधानमन्त्रीज्यूले के गर्नु पर्यो? कुलपतिको सिट छोड्नु पर्यो। हाम्रो प्रधानमन्त्रीज्यूले, हाम्रो शिक्षा मन्त्रीज्यूले सहकुलपतिको सिट छोड्नु पर्यो। विद्यालयहरूमा तपाईँहरूले जुन भन्नुभएको 10% छ त्यसलाई कडाइको साथमा लागू गर्नु पर्यो। क्याम्पसमा भएको भागबन्डा, अब त काङ्ग्रेस छैन, अब एमाले छैन, माओवादी छैन, अहिले पनि भागबन्डा हुन्छ, त्यो भागबन्डा अन्त्य गर्नु पर्यो। तपाईँले मेरिटोक्रेसी जुन भनिरहनु भएको थियो, त्रिभुवन विश्वविद्यालय पढेकोमा चाहिँ मेरिट नहुने, त्रिभुवन विश्वविद्यालय पढेका जति सबै भतुवा हुने, अनि विदेशी विश्वविद्यालयमा गएर पढेर त्यहीँको ग्रिन कार्ड लिन तयार भएका मान्छेहरू पछि गएर कार्ड त्याग गरेर नेपाल आइसकेपछि चाहिँ तिनीहरूमा मेरिट हुने, यो भाष्य निर्माण गर्न बन्द गरियोस्। त्रिभुवन युनिभर्सिटीमा पढेका मान्छेहरू पनि प्राज्ञ छन्। त्रिभुवन युनिभर्सिटीलाई सुधार्नु छ भने तपाईँले शिक्षामा बजेट बढाउनुहोस्। तपाईँले भन्नुहोस् न, शिक्षामा हाम्रो जुन स्पेन्डिङ 5% भन्दा कम छ, कम्तीमा हामीले शिक्षामा बजेटको 5% विनियोजन गर्छौँ भन्नुहोस् न, हामी त्यसमा साथ दिनको लागि तयार छौँ। विद्यालयमा अहिले पनि विश्वविद्यालयमा डिन एउटाको, क्याम्पस चिफ एउटाको, डिरेक्टर अर्कोको, त्यसलाई अन्त्य गर्नुहोस् न। त्यसलाई अन्त्य गर्नको लागि त प्रधानमन्त्री कुलपतिबाट हट्नुपर्ने होला नि त। त्यसलाई अन्त्य गर्नका लागि त शिक्षा मन्त्रीज्यू सहकुलपतिबाट हट्नुपर्ने होला नि त। ए, आफूले पाउने मलाई चाहिँ चाखिराख्ने अनि अरूलाई चाहिँ तैँले दुध किन खाइस् भनेर चाहिँ प्रश्न गरिराख्ने, यस्तो हुँदैन। यदि कृष्णजीले माखन खाइरहनु भएको छ भने यशोदा मैयाले पक्कै पनि समाउनुहुन्छ, समाएपछि जवाब दिनुपर्छ। शिक्षामाथिको बजेट स्वर्णिम वाग्लेज्यू हुनुहुन्छ, सोसियलिस्ट प्रधानमन्त्री हुनुहुन्छ, लिबरल इकोनोमी के भन्छ हाम्रो फाइनेन्स मिनिस्टर हुनुहुन्छ, दुइटैले मिलेर चाहिँ 5% शिक्षामा बजेट ल्याउनुहोस्। त्यसपछि विद्यार्थी सङ्गठन खारेज गर्नका लागि म पनि साथ दिन्छु।